भन्न चाहन्छु। पहिलोचोटि मैले इटालीमा खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिँदा अन्तर्राष्ट्रिय प्रतिनिधि त विश्वभरिका थिए त्यहाँ, तर नेपाललाई धेरै कमले चिन्ने, नेपालको नेतृत्व के हो, अहिलेको सरकार के हो भन्ने धेरै कमले चिन्ने स्थिति थियो। त्यहाँबाट राष्ट्रसङ्घमा जाँदासम्म, महासभामा जाँदासम्म हामीले एनबिसीको तर्फबाट लिएको पहल कदमीले मान्छेको ध्यान नेपालतिर गयो, नेपालको नेतृत्वतिर गयो, सबैले आएर भेट्ने, बधाई दिने यो लहर सुरु भयो। अहिलेको केपीको जस्तो होइन, लहर सुरु भयो। हरेक ठाउँमा मैले बोलेपछि त्यहाँ बाहिर निक्लिँदा बधाई र शुभकामनाको लहर चल्यो। कोप 28मा इटालीमा जाँदा अब प्रचण्ड नभई नहुने भइसक्यो सबैलाई। यो मैले कुनै व्यक्तिगत कुरा भनेको होइन, यो रियालिटी हो। यो रियालिटीको उदाहरण म तपाईँलाई भन्छु। मलाई त प्रधानमन्त्रीबाट काङ्ग्रेस र एमाले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा, तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा। बेलायतको राजदूतले आएर चिठी दिनुभयो। मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर उनले भने। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको साइकोलोजी अहिले बनेकै छ कमरेड। यो हामी सबैको निम्ति, आन्दोलनको निम्ति, क्रान्तिको निम्ति एउटा सम्पत्ति हो हामी सबैको। यो सम्पत्तिको सही सदुपयोग गरियो भने हामीले प्रतिक्रियावादी षड्यन्त्रलाई त परास्त गर्छौँ। अहिले हामी फेरि सरकार बनाउने हतारमा छैनौँ भन्ने त बुझ्नु भएको छ। अहिले सरकार चाहियो भने हामीले यस अर्थमा त काङ्ग्रेस र एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियो तिमीहरू, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन चुहेर झर्छ। चुहेर के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने स्थिति छ। त्यसकारण कमरेडहरू, यी केही कुराहरूमा हामीले रेकर्ड बनाएकै छौँ। पहिलो सरकार, दोस्रो सरकार, हुन त बाबुरामको नेतृत्व माओवादीकै सरकार हो, त्यहाँ अरू केही नभए पनि बाटो फराकिलो त हामीले नै बनाएको हो। त्यो बाटो फराकिलोले पनि काठमाडौँको जनता र हामी काठमाडौँमा बस्नेहरूको सुरक्षामा त धेरै महत्त्वपूर्ण भूमिका त्यसले खेलेकै छ। त्यसकारण यी चिजहरूलाई जनतामा लैजानु छ र त्यसलाई स्थापित गर्नु छ। अब यो सबै सन्दर्भ र पृष्ठभूमिमा तपाईँहरूको यो 23औं राष्ट्रिय सम्मेलन भइरहेको छ। तपाईँहरूले यहाँसम्म आउँदा एउटा परिपक्वता देखाउनु भएको छ। अब भोलि नाम प्रतिवेदन तपाईँहरू छलफल गर्नुहोस्, प्रक्रियाबाट पारित गर्नुहोस्, त्यहाँ हामी अनावश्यक कुनै पार्टीले हस्तक्षेप गर्ने छैन। तपाईँहरूले नेतृत्व चुन्नुहुन्छ। मैले भनेको अहिलेसम्म एउटा कुरा बडो प्रष्ट तपाईँहरूलाई भन्न चाहन्छु, यसलाई जिताउन पर्छ भनेर मैले कसैलाई भनेको छैन। मैले नेतृत्वको दाबी गर्ने साथीहरूसँग मैले सम्भव भएसम्म सबैलाई भेटेको छु, खास गरी अध्यक्षको दावेदारहरूलाई भेटेर उहाँहरूको बुझाइ के हो, भोलिको लागि उहाँहरूले सोचेको के हो भन्ने कुरा सुनेको त छु। र हामीले कार्यालयमा चाहिँ हामीले छलफल पनि गरेका छौँ। विद्यार्थी साथीहरूले नै अलिकति सहजीकरण त गरिदिनु पर्यो पार्टीले भन्नुभयो भने हामी सहजीकरण गर्न त भूमिका खेल्न सकिन्छ, तर यसलाई बनाउनुहोस् भन्दै हामी कसैले पनि गुटबन्दी गर्ने छैनौँ भनेर कार्यालयमा प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी सबैले चाहिँ हामी अब यसलाई भए ठिक छ नत्र हुँदैन नभन्ने विद्यार्थी साथीहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस्, विधि प्रयोग गर्नुहोस्, प्रक्रियामा जानुहोस्, सक्नुहुन्छ सहमति बनाउनुहोस्, सक्नुहुन्न भने चाहिँ निर्वाचनबाट जानुहोस्। अब निर्वाचन आयोगका अब अधिकारीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यो प्रक्रियाद्वारा तपाईँले जसलाई छान्नुहुन्छ पार्टीको समर्थन त्यसैलाई हुन्छ। तपाईँहरूले छानेकोलाई पार्टीको समर्थन, जसले जिते पनि त्यो अखिल क्रान्तिकारीको नेताले नै जित्ने हो, जसले जिते पनि त्यो पार्टीकै एकजना योद्धाले जित्ने हो भन्ने ढङ्गले हामीले सोचेका छौँ। त्यसकारण कहीँ कतै एउटा कुरा के हो भने यो विभिन्न गुट बनाउने, स्वार्थ समूह बनाउने।
विद्यार्थीहरूको लागि यो अवसर हो। गुटबन्दीबाट चाहिँ पर जाने, गुटबन्दीबाट पर सङ्गठनको बृहत्तर हितको निम्ति काम गर्ने एउटा सङ्कल्प गर्ने तपाईँहरूको लागि यो अवसर हो। तपाईँहरू यसमा अलिक गम्भीर ढङ्गले सोच्नु होला आज, भोलि, पर्सिसम्म। र मलाई लाग्छ तपाईँहरूले प्रदर्शन गर्ने म्याचुरिटी, परिपक्वता पार्टीको लागि मैले अघि नै भने एउटा राम्रो फिडब्याक हुनेछ, राम्रो ऊर्जा हुनेछ। यति भनिसकेपछि अब यो सरकारको बेलामा मैले शिक्षाको क्षेत्रमा गरेका दुई तिनवटा काम तपाईँहरूलाई सम्झाउन चाहन्छु। नम्बर 1, टियु लगायत सबै युनिभर्सिटीमा मेरिटोक्रेसी, योग्यताका आधारमा मात्रै पदाधिकारी चयन हुनुपर्छ, प्रतिस्पर्धाको आधारमा हुनुपर्छ भनेर मेरिटोक्रेसीलाई स्थापित पहिलो पटक इतिहासमा माओवादी केन्द्रको सरकारले गर्यो। यसलाई तपाईँहरूले गर्वको साथ शिक्षा क्षेत्रमा विद्यार्थीमा, प्राध्यापकहरूमा भन्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2, हाम्रो कमरेड गिरिराज मणि पोखरेल शिक्षा मन्त्री भएको बेलामा उच्च शिक्षा आयोगले तयार गरेको प्रतिवेदन अघिल्लो सरकार केपी ओलीले त्यसलाई लगेर सिरानी मुनि फन्क्याएर त्यो प्रतिवेदन अगाडि आउन दिएका थिए। मैले त्यो प्रतिवेदन फेरि खोजेर ल्याएर शिक्षा मन्त्रालयलाई दिएर त्यसलाई सार्वजनिक गरिएको छ र शिक्षा क्षेत्रमा सुधारको निम्ति त्यो प्रतिवेदन धेरै महत्त्वपूर्ण दस्तावेजको रूपमा छ। यो तपाईँहरूले भनिदिनुपर्छ आम विद्यार्थीहरूलाई, माओवादी केन्द्रको सरकारले नै उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्यो, शिक्षा मन्त्रालयलाई दियो। त्यति बेलाको शिक्षा मन्त्रीले यसलाई म कार्यान्वयन गरी छाड्छु भनेर सङ्कल्प पनि गर्नुभएको थियो, तर शिक्षा मन्त्रीले धेरै रहन पाउनु भएन। अब त्यो प्रतिवेदन के हुने हो थाहा छैन। दोस्रो, यो कुरा तपाईँहरूले गर्वका साथ भन्न सक्नुहुन्छ। अर्को, यो सङ्घीय शिक्षा ऐन भनेर भनिन्छ, त्यो सङ्घीय शिक्षा ऐन सदनमा पुर्याउने कुरा त्यो फलामको चिउरा चपाउने जस्तो थियो र हाम्रै नेतृत्वको सरकारले यो पटक त्यो शिक्षा ऐनलाई सदनमा पुर्याइदिएको छ। अहिले कमिटीमा छलफलमा छ, थुप्रै संशोधन परेको छ। यो काम पनि शिक्षा क्षेत्रमा सुधार, शिक्षाको गुणस्तर या नेपाली विद्यार्थीहरू देशभित्रभन्दा बाहिर जाने प्रक्रिया रोक्नको लागि यी तिनटै कुरा महत्त्वपूर्ण सामग्री हुन्। हाम्रो नेतृत्वको सरकारले चालेका महत्त्वपूर्ण कदम हुन् भन्ने तपाईँ विद्यार्थी नेताहरूले बुझ्नु पर्यो र अनि यसलाई आम विद्यार्थीमा पुर्याउनु पर्यो। र अन्तिममा फेरि पनि मुख्य कुरा, यो देशमा प्रतिक्रियावादी दलालहरूले जसरी।